नमस्कार, म धर्मराज अधिकारी। नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको चहल पहल। विभिन्न मुलुकमा रहेका गैर आवासीय नेपालीहरूले पनि नयाँ संविधान जारी भएपछि नेपाली नागरिकता पाउने भएका छन्। संविधानको परिमार्जित विधेयकको धारा 14 मा गैर आवासीय नेपालीले पनि नागरिकता पाउने प्रावधान राखिएको छ, तर उनीहरूले राजनीतिक र संवैधानिक अधिकार भने पाउने छैनन्। संविधानको परिमार्जित विधेयकको धारा 14 मा सोबारे उल्लेख छ। नेपालको सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैरआवासीय नागरिकता प्रदान गर्न सकिने उल्लेख छ। सो धारालाई संविधान सभाको बहुमतले पारित गरेको हो। गैर आवासीय नेपाली सङ्घ युकेको छैठौँ अधिवेशनले मुक्षेत्र गुरुङको अध्यक्षतामा नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। नयाँ कार्यसमितिका चारजना उपाध्यक्षहरूमा योगकुमार फगामी, दासुराम पाण्डे, हिराधन राई र राष्ट्र राई छन् भने दुई महिला उपाध्यक्षमा शान्ति थापा र कुमारी गुरुङ चुनिएका छन्। त्यस्तै महासचिवमा विजय विक्रम लिङ्देन, उपमहासचिवमा अर्जुन कचुवाल र तीनजना सचिवमा फणिन्द्र भट्टराई, कृष्ण तिवारी र बुद्धिराम थापा चयन भएका छन्। त्यस्तै कोषाध्यक्षमा दीपक श्रेष्ठ, सहकोषाध्यक्षमा ललित नेउपाने, च्यारिटी विभाग प्रमुखमा सनत गुरुङ, प्रवक्तामा खुसी लिम्बू, युवा संयोजकहरूमा हरि आचार्य र रिचर्ड गुरुङ तथा महिला संयोजकमा सुशीला राई चयन भएका छन्। कार्यसमितिका 9 जना सदस्यहरूमा नारायण पौडेल गाउँले, मिलन गुरुङ, शालिग्राम सापकोटा, मिन राणाभाट, क प्रसाद सन्त्याल, पदम बिर्ख रावल, यमबहादुर घले, सुरज मास्के र राजेश पाठक छानिएका छन्। त्यस्तै बेलायतबाट केन्द्रमा प्रतिनिधित्व गर्ने आइसिसी सदस्यहरूमा कृष्ण तिमल्सिना, सङ्गीता मरहट्ठा, सुषमा राई र विश्वासदीप तिगेला छानिएका छन्। सो पदमा उम्मेदवारी दिएका पशुपति भण्डारी भने सहमतिका लागि भन्दै पछि हटेका थिए। समितिका सदस्य सचिव रामशरण सिंखडाले सञ्चालन गरेको घोषणा सभाका क्रममा नवनिर्वाचित पदाधिकारीहरूलाई युरोप क्षेत्रीय संयोजक अर्जुन श्रेष्ठ, उपसंयोजक सोम सापकोटा, निर्वाचन समितिका अधिकारी तथा पूर्व अध्यक्षहरूले खाता तथा प्रमाणपत्र प्रदान गरेका थिए। नवनिर्वाचित पदाधिकारीहरूलाई निर्वाचन समितिका संयोजक डाक्टर राघव धितालले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। यसअघि संस्थाका पूर्व अध्यक्ष योगेन छेत्रीले आफ्नो कार्यकालको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै निवर्तमान अध्यक्ष महेन्द्र कँडेल लगायत पूर्व अध्यक्षहरूप्रति आर्थिक अपारदर्शिता र हिनामिनामा संलग्न रहेको आरोप लगाएपछि आर्थिक प्रतिवेदनमाथिको छलफलका क्रममा केही तनाव देखिएको थियो। छेत्रीले कँडेलले 43,000 पाउन्ड हिनामिना गरेको आरोप लगाएका थिए।
नेपाल एवं बेलायत सरकारमाथि दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम तय गरी अगाडि बढ्नेछु। नेपालीहरूको पहिचानार्थ अफिसियल फारम भर्दा हाल अदर एसियनको बदलामा नेपाली हुनुपर्ने व्यवस्थाको लागि बेलायत सरकारसँग पहल गरी एथनिक माइनोरिटीमा लिस्टिङ गराउने पहल गर्नेछु। हाल एनआरएन युकेको चुनाव समयमा मात्र सदस्य बनाउने संस्कारको अन्त्यको लागि आम नेपाली माझ एनआरएन सम्बन्धी कार्यक्रमको लागि स्वयं स्फूर्त रूपमा सदस्य बन्ने वातावरण गराउनेछु।
मैले यस मेरो अब एनआरएनको उम्मेदवारीको दौरानमा अब जुन किसिमको अब गएका 2-3 महिनादेखि जुन किसिमको मैले अब पहलहरू गर्नु पर्यो हैन, सदस्यता फर्मदेखि लगाएर सदस्यता बनाउने अनि के अरे हाम्रो के अरे सदस्यता बनाउनको लागि टिम खडा गर्ने हैन, प्रचार प्रसार समिति गर्ने इत्यादि के के गर्दाखेरि अब मेरो संस्था त भइहाल्यो, तमुदी युके, सहारा युके भइहाल्यो हैन, अरू अरू साथीभाइहरू भइहाले हैन। त्यसैमा विशेष धन्यवाद दिँदाखेरि म जीव लामिछाने, जीव बेलबासी भाइलाई एकदम धन्यवाद दिन चाहन्छु। र महिलामा चाहिँ रन्जितालाई चाहिँ म धन्यवाद दिन चाहन्छु। एउटा महिलामा उहाँले हाम्रो यो तमुदी र सहाराहरू बाहेक अब अरू जस वर्गमा के अरे जीव बेलबासी र रन्जिता मल्लले एकदमै मद्दत गर्नुभयो।
चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। बेलायतमा बसोबास गर्दै आएका एसियनीहरूको सहभागितामा आयोजना हुने लन्डन मेलामा नेपाली दूतावास लन्डनले पनि सहभागिता जनाएको छ। हरेक वर्ष जस्तै यस वर्ष पनि दूतावासले सो मेलामा सहभागिता जनाएको हो। गत आइतबार गणेशवरी पार्क लन्डनमा भएको सो मेलामा नेपाली दूतावासको तर्फबाट नेपालको पछिल्लो अवस्थाका बारेमा आगन्तुकहरूलाई जानकारी दिइएको थियो। दक्षिण एसियाली कला संस्कृतिलाई युरोपमा प्रवर्धन गर्ने उद्देश्यले आयोजना हुने सो मेलामा दूतावासले नेपालको पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखेर हरेक वर्ष सहभागिता जनाउँदै आएको छ। करिब 80,000 दर्शक सहभागी भएको अनुमान गरिएको उक्त मेलामा नेपालका तर्फबाट प्रथम गुल्मी जिल्ला समाज युकेको नौमती बाजासहित 3वटा मौलिक नृत्य प्रस्तुत गरिएको थियो। सो मेलामा फेसन सो, एसियन खाना, बलिउड आधुनिक तथा शास्त्रीय सङ्गीत, बालखेल, आतसबाजी प्रमुख आकर्षण थिए। एसियन मेला यसपटक नेपालका भूकम्प पीडितहरूका लागि समर्पित हुने आयोजकहरूले जनाएका छन्।
तमु समाज युके आमा समूहले गत शनिबार आयोजना गरेको 8औं लेडिज नाइट एवं तीज कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। ह्यारो बरो फुटबल क्लब हलमा आयोजित उक्त कार्यक्रममा तमु समाज युके उपाध्यक्ष बिजु गुरुङ, आमा समूह अध्यक्ष माया गुरुङ र समूहकी उपाध्यक्ष पुष्पा गुरुङले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए। उक्त अवसरमा आमा समूह अध्यक्ष माया गुरुङले स्वागत मन्तव्य दिएकी थिइन्। सो अवसरमा सहभागी मध्ये सबैभन्दा उत्कृष्ट र लामो समयसम्म नृत्य गर्ने सङ्गीता खत्री, शिवा गुरुङ र कृपा गुरुङ क्रमशः प्रथम, द्वितीय र तृतीय घोषित भएका थिए। उनीहरूलाई क्राउन र नटराजको मोतीबाट सम्मानित गरिएको थियो। नेपालबाट बेलायत आई बसोबास गरेका घिमिरे बन्धुहरूको एक भेलाले घिमिरे समाज युके प्रारम्भिक समिति गठन गरेको छ। एक आपसमा चिनजान, भाइचारा र सामाजिक सद्भाव बढाउने उद्देश्यले बन्धु दाजुभाइहरूको भेलाले नीलहरि घिमिरेको अध्यक्षतामा तदर्थ समिति गठन गरेको हो। गत साता गठन गरिएको समितिको उपाध्यक्ष द्वयमा दिनेश घिमिरे र शङ्कर घिमिरे, महासचिवमा शक्ति घिमिरे, सचिवमा गुणदेव घिमिरे, कोषाध्यक्षमा मोहलाल घिमिरे चयन भएका छन्। त्यस्तै पवित्रा घिमिरे, विदुर घिमिरे, लेखनाथ घिमिरे सदस्यमा चुनिएका छन्। समितिको सल्लाहकारमा कृष्ण उपाध्याय घिमिरेलाई चयन गरिएको छ। तदर्थ समितिले आगामी साधारण सभा र भावी योजना तथा कार्यक्रमको जिम्मेवारी 6 महिनाभित्र तय गर्ने समितिका सचिव गुणदेव घिमिरेले जानकारी दिएका छन्। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।